सिक्किम जैविक राज्यमा देश साथै विश्वमा नै एउटा उदाहरणीय बन्न पुगेको छ। यहाँका कृषकको मेहनत, परिश्रम र लगनशीलताको कारण साथै राज्य सरकारको पहलको कारण आज राज्य यस मुकाममा पुग्न सफल बनेको हो। यस्तै गतिविधि र सफलताको एक उदाहरण बन्न पुगेको छ सुँगुर पालन व्यवसाय। सिक्किम राज्यको अर्थतन्त्रलाई मजबुत बनाउन यहाँका कृषक तत्पर भएर कृषि तथा पशुपालन व्यवसायमा कार्यरत छन्। आज हामी कुरा गर्दैछौँ पाक्योङ जिल्ला अन्तर्गत आसाम लिङ्जे गौचरणमा अवस्थित पिग ब्रिडिङ फार्मको अर्थात् सुँगुर प्रजनन केन्द्रको। यस फार्म सिक्किम सरकारको पशुपालन विभाग अन्तर्गत सञ्चालित छ। यस केन्द्रमा हालैमा सुँगुरको वीर्य सङ्कलन तथा प्रशोधन प्रयोगशाला अर्थात् सिमेन कलेक्सन अनि आर्टिफिसियल इन्सेमिनेसन ल्याबको उद्घाटन पनि गरिएको हो। यो प्रयोगशाला सिक्किम राज्यको पहिलो नै प्रयोगशाला हो, साथै उत्तर पूर्व भारतकै पहिलो पूर्ण सुविधायुक्त सुँगुर एआई केन्द्र पनि हो। यो परियोजना नेसनल लाइभस्टक मिसन अन्तर्गत सञ्चालन गरिएको हो। आइसिएआर एनआरसी पिग गुवाहाटी तथा AICRP All India Coordinated Research Project on पिगको प्राविधिक सहयोगमा सम्पन्न गरिएको हो। यस केन्द्रमा विशेष गरी विभिन्न कार्यहरू हुने गर्दछन्, जस्तै उच्च नसलको सुँगुरको वीर्य उत्पादन गराउने, जसले गर्दा उत्पादन क्षमतामा वृद्धि गराउन ठूलो भूमिका निर्वाह गर्दछ। दुर्गम क्षेत्रमा भएका कृषकहरूलाई कृत्रिम गर्भाधान अर्थात् एआईको माध्यमबाट उच्च सुँगुरको नसल सुधारको अवसर प्रदान गरिनेछ। साथै रोग प्रतिरोधी क्षमताको वृद्धि र गुणस्तरीय पाठाहरूको उत्पादन पनि यहाँ हुने गर्दछ। यस फार्ममा अहिले करिब 200 वटा सुँगुर र सुँगुरका पाठाहरू छन्। त्यसमध्ये पुन्द्री, जसलाई लोकल सुँगुर पनि भनेर चिनिने गरिन्छ, साथै यहाँ उच्च जातिको सुँगुर HDK 75 पनि उपलब्ध छ। यस जातिमा लोकल सुँगुरभन्दा मासुमा पनि बढी हुने र छिट्टो बढ्ने गर्दछ। HDK 75 8 महिनामा करिब 70 देखि लिएर 80 केजी हुने गर्दछ भने पुन्द्रीको तौल करिब 35 देखि 40 केजीसम्म मात्र हुने गर्दछ। यस फार्ममा विशेष गरी दैनिक कार्य गतिविधिलाई सञ्चालन गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 16 जना कर्मचारीहरू कार्यरत छन्, जसले बिहानदेखि बेलुकीसम्मको चारो, भ्याक्सिनेसन, साफसफाई, हेरचाह गर्ने गर्दछन्। आउनुहोस् सुनौँ यस फार्मको प्रभारी संयुक्त निर्देशक डाक्टर छिरिङ डोल्मा भुटियासँग लिएको यो छोटो बारे र यस फार्म बारेको जानकारी।
2018-19 देखि चाहिँ हाम्रो सेन्ट्रली एउटा All India Coordinated Research Project भन्ने एउटा स्किमको थ्रुबाट हामीले एनआरसी गुवाहाटीसँग कोल्याब गरेर काम गरिरहेको छ। अन्त अर्को चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो यो फार्ममा चाहिँ सिक्किममा सबभन्दा तपाईँहरूले एआई इन लार्ज एनिमल्स त सुन्नु भएको होला होइन। हाम्रो यो फार्मबाट चाहिँ हामीले एआई इन पिग्स सिक्किममा फर्स्ट टाइम हामीले गरिरहेको छ, तर हामीले चाहिँ फार्म लेभलमा मात्रै गरेको छ, फिल्ड लेभलमा चाहिँ हामीले गरेको छैन एआई इन पिग। अन्त अर्को चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ यो पुन्री सुँगुर जुन चाहिँ इन्डिजिनियस ब्रिड अफ सुँगुर छ, यो चाहिँ रेजिस्ट्रेसन चाहिँ गरेको छैन अहिलेसम्म हाम्रो स्टेटले। यो ब्रिडको चाहिँ हामीले कन्जर्भेसन पनि इन सिटु एक्स सिटु दुई चाहिँ कन्जर्भेसन गरिरहेको छ यो हाम्रो यहाँ सेन्टरको थ्रुबाट चाहिँ। यहाँनिर चाहिँ हाम्रो फार्ममा चाहिँ अहिले चाहिँ HD 75 भन्ने हेम्पसायरको ब्रिड रहेको छ। HD 75 चाहिँ 75% Hampshire, 25% local आसामको सुँगुरको ब्रिड क्रस गरेर चाहिँ निक्लेको सुँगुर हो HD 75। यो ब्रिड चाहिँ आसामको एनआरसी रानीबाट चाहिँ क्रिएट गरेको ब्रिड हो। अन्त फर्स्टमा चाहिँ हामीले पेरेन्ट स्टक चाहिँ एनआरसी रानीबाट नै हामीले 30वटा ब्रिडेबल, 30वटा फिमेल र 10वटा मेल लिएर आएको थियो। अन्त त्यही नै हामीले यहाँनिर F1 जेनेरेसनहरू गरेर त्यही ब्रिडै हामीले प्रोपोगेट गरिरहेको छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ पहिला पहिला चाहिँ हामीले नेचुरल सर्भिसै गर्थ्यौँ, तर since the past 2 year हामीले एनएलएमको नेसनल लाइभस्टक मिसनको अन्तर्गत चाहिँ हामीले आर्टिफिसियल इन्सेमिनेसनको ल्याब सेटअप गर्नु पायो। त्यसको बाददेखि चाहिँ हामीले बिस्तारै बिस्तारै आर्टिफिसियल इन्सेमिनेसन सेटअप गर्यो ब्रिडिङको लागि। त्यहाँदेखि अरू के के छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो इन्डिजिनियस सुँगुर छ त्यसलाई चाहिँ हामीले विदिन नै ब्रिड, अब ब्रिडिङ चाहिँ हामीले यहीँनिर गरिरहेको छ, बाहिरबाट लिएर चाहिँ गरेको होइन, यहीँनिर हामीले ब्रिडिङ गरेर, प्रोपोगेट गरेर कन्जर्भेसन गरिरहेको छ यहाँनिर। अरू चाहिँ अरू के के गर्दैछ, सिन्स हाम्रोमा यो एआइसिआरपीको कोलाबोरेसनमा छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सानो सानो रिसर्च जस्तै बडी वेट नाप्नु, यो आसाम रिन्जेको टेम्परेचर ह्युमिडिटी कन्डिसनमा यो सुँगुर चाहिँ कसरी ग्रोथ हुँदो रहेछ त्यसको बारेमा, अन्त स्किन इन्फेक्सनहरू कुन चाहिँ कारणले गरेको रहेछ, त्यो सानो सानो अन्त simple blood test, fecal sample एक्जामिनेसनहरू चाहिँ हामीले गरिरहेको छ यहाँनिर चाहिँ।
यहाँनिर भनौँ है, टेक्निकल कुराहरू त धेरै हुँदैछ है, तर यसले कृषकहरूलाई जो फार्मर्सहरूलाई चाहिँ के कस्तो फाइदा हुँदैछ, के कस्तो लाभ उठाउन पाइरहेका छन् या त भविष्यमा कस्तो कस्तो लाभहरू यस फार्मको थ्रुबाट, यो सिक्किम सरकारको थ्रुबाट या आउने दिनहरूमा नयाँ कृषकहरूले जो सुँगुर पाल्छु र यो मासुको उत्पादन हामी यहाँबाट गर्न सक्छौँ भन्नेहरूलाई चाहिँ कस्तो कस्तो फाइदाहरू दिन सक्ने सम्भावना छ?
सर्वप्रथम त हाम्रो फार्मबाट जुन चाहिँ HD 75 को पिगलेट्स हामीले जुन चाहिँ दिनेवाला छ, त्यो पिगलेट्सहरू चाहिँ they are very healthy। Normal जुन चाहिँ तपाईँहरूले बजारमा सुँगुरहरू पाउनुहुन्छ त्योभन्दा body weight disease free कन्डिसनमा हामीले कृषकहरूलाई दिने गरेको छ। अन्त अर्को चाहिँ जुन चाहिँ हामीले आर्टिफिसियल इन्सेमिनेसन थाल्नु गइरहेको छ या थालिरहेको छ, फिल्ड लेभलमा जब हामीले सेटअप गर्छ त्योमा चाहिँ के छ भन्दाखेरि चाहिँ ब्रिडिङ पोलिसी, ब्रिडिङ गर्दाखेरि चाहिँ मेन एउटा वीर सुँगुरलाई चाहिँ पाल्दाखेरि कति कस्ट कट डाउन हुन्छ, हामीले एआई गर्यो भन्यो भने चाहिँ त्यो ब्रिडिङ कस्ट कट डाउन हुनसक्छ। सो हामीले चाहिँ इन फ्युचर चाहिँ हामीले नेचुरल सर्भिसभन्दा मोर प्रेफरेन्स चाहिँ एआईलाई प्रेफरेन्स दिउँ भनेर चाहिँ हामीले त्यो गरिरहेको छ। एट प्रेजेन्ट चाहिँ हाम्रो यो पिग ब्रिडिङ फार्म चाहिँ 3 एकर ल्यान्ड हो, डिपार्टमेन्टकै ल्यान्ड हो ल। अन्त हाम्रोमा चाहिँ अहिले HD 75 को चाहिँ 10वटा ब्रिडेबल मेल बोर भन्छ, अन्त 40वटा ब्रिडेबल फिमेल छ। त्यो साथसाथ हाम्रोमा पिग्लेट्सहरू पनि छ। अन्त जुन चाहिँ इन्डिजिनियस ब्रिड भन्यो हामीले पुनरी, त्यसको चाहिँ हाम्रोमा मेल फिमेल सबै गरेर 70 to 80वटा हाम्रोमा छ। सो ब्रिड पुनरी चाहिँ हामीले सेल गरेको छैन, यहीँनिर ब्रिडिङ हुँदैछ, ब्रिडिङबाट हामीले यहीँनिर प्रोपोगेट गरिरहेको छ। अन्त हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले पुनरी कतिवटा पुनरी चाहिँ हाम्रो प्रोग्रेसिभ इन्ट्रेस्टेड प्रोग्रेसिभ फार्मर्सहरू जसलाई पुनरी पाल्नु इच्छा छ उहाँहरूलाई पनि हाम्रो 15-20वटा छ ब्रिड फार्मर्सहरू, उहाँहरूलाई पनि दिइरहेको छ। सो हामीले चाहिँ के गर्दैछ भने चाहिँ इनब्रिडिङ नहोस् भनेर चाहिँ हाम्रोमा पाले जन्मेको पिग्लेट्सहरू र उहाँ फार्मर्सहरूलाई दिएको पिग्लेट्सहरू चाहिँ जब जन्मिन्छ क्रस ब्रिडिङ गरेर त्यसरी फेरि नयाँ नयाँ फार्मर्सहरूलाई डिस्ट्रिब्युट गर्दै पपुलेसन चाहिँ बढाउनु गइरहेछ। किनभने चाहिँ यो पुनरी ब्रिड चाहिँ अहिलेसम्म रेजिस्टर गरेको छैन। सो रेजिस्ट्रेसन गर्नुको लागि चाहिँ हाम्रो एनबिजिआर भन्छ, एनबिजिआरको नर्म्समा चाहिँ एटलिस्ट 1000वटा एनिमल्स चाहिँ हुनुपर्ने रहेछ। सो त्यो टार्गेट पुऱ्याउनुको लागि हाम्रो यहाँ सेन्टर साथसाथ डिपार्टमेन्टको अरू अरू जग्गामा पनि हामीले कोसिस गरिरहेको छ पपुलेसन पुगेर चाहिँ रेजिस्ट्रेसन गरिहालौँ भनेर चाहिँ। 2021-22मा चाहिँ हामीले एनएलएम नेसनल लाइफ स्टक मिसनको थ्रुबाट चाहिँ हामीले यो जुन चाहिँ हाम्रो फार्ममा ल्याब छ, semen processing and analysing lab भन्ने चाहिँ हामीले एनएलएमको थ्रुबाट चाहिँ इस्टाब्लिस गर्नु पायो हो। सो त्यो ल्याबमा चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ हामीले फर्स्ट चाहिँ बोर सिमेन कलेक्ट गर्छ। सिमेन कलेक्ट गरेर सिमेन एनालाइज गर्छ। सिमेन एनालाइज गरिसकेर चाहिँ राम्रो सिमेन रहेछ भनेपछि चाहिँ हामीले त्यसलाई एक्सटेन्डरसँग मिक्स गरेर, एक्सटेन्डरसँग मिक्स गर्यो, एक्सटेन्डरसँग मिक्स गरेर चाहिँ सिमेन पाउचहरूमा चाहिँ हाम्रो बिओडीमा राख्ने गर्छ। अन्त हामीले चाहिँ के गर्छ, अगर फार्ममा चाहिँ कुनै एनिमलहरू हिटमा आयो भनेपछि चाहिँ within 3 days liquid semen, bore semen चाहिँ लार्ज एनिमलको सिमेन जस्तै गाईहरूको सिमेन जस्तो फ्रोजन गर्नु सक्दैन। सुँगुरको सिमेनहरू चाहिँ हाम्रो लिक्विड सिमेन हुन्छ। म्याक्सिमम् चाहिँ हाम्रो जुन चाहिँ एक्सटेन्डर हाम्रो फार्ममा अभाइलेबल छ त्यो एक्सटेन्डरको थ्रुबाट चाहिँ हामीले 3 डेजभन्दा ज्यादा चाहिँ हामीले राख्दाखेरि चाहिँ सिमेनको मोर्टालिटी राम्रो छैन रहेछ। सो 3 दिनसम्म भित्रमा चाहिँ फार्ममै अगर हामीले डे अफ कलेक्सनदेखि 3 डेज विदिन चाहिँ सिमेन अब हिटमा आयो भने चाहिँ त्यो सिमेनको थ्रुबाट चाहिँ हामीले फार्मको एनिमल्सहरूलाई चाहिँ एआई गर्ने गरेको छ। अन्त फ्युचरमा चाहिँ हामीले के, अहिले चाहिँ हाम्रोमा दुईवटा बोर मात्रै छ, ट्रेनिङ, जसले चाहिँ हामीलाई सिमेन प्रोक्योर गर्दैछ, दिँदैछ, हामीले बोर ट्रेनिङको लागि निकाल्दैछ। अहिले चाहिँ हामीले अझै 3टा नयाँ बोरहरूलाई चाहिँ ट्रेनिङ गर्दैछ। फ्युचरमा चाहिँ अब हाम्रोमा 3टा बोर भनेपछि 5वटा सिमेन हुन्छ, 5वटा बोर हुन्छ सिमेन निकाल्नुको लागि। सो सिमेन भोल्युम ज्यादा भयो भने चाहिँ एक्सटेन्ड गरेर हामीले ज्यादा सिमेन, जब हाम्रोमा सिमेन ज्यादा हुन्छ त्यतिखेर चाहिँ हामीले फिल्ड लेभलमा पनि यो चाहिँ सानो सानो सबै होल डिस्ट्रिक्टमा होइन, सानो सानो डिस्ट्रिक्टहरू टार्गेट गरेर चाहिँ हामीले चाहिँ एआई फ्युचरमा चाहिँ डिपार्टमेन्टले चाहिँ के गर्नु कोसिस गरिरहेको छ भने चाहिँ एआई चाहिँ होल नेचुरल सर्भिस चाहिँ बन्द गरेर चाहिँ एआईमै मेन फोकस गर्नु भनेर चाहिँ प्लान गरिरहेको छ। अन्त रिसेन्टली चाहिँ हाम्रो डिपार्टमेन्टले चाहिँ हाम्रो सिक्किमकै 25वटा प्याराभेट्स अन्त 6वटा भेटनेरी डक्टर्सहरूलाई चाहिँ हामीलाई एनआरसी रानीमा चाहिँ एआईकै लागि चाहिँ ट्रेनिङ गर्नु पठाएर चाहिँ ह्यान्ड्स अन ट्रेनिङ पनि दिनुभयो उहाँहरूले उतै। अन्त त्यसको बादमा हामी यहीँ फार्ममा पनि हामीले 25वटा प्याराभेट्स अन्त 6वटा डक्टर्सहरूलाई चाहिँ आर्टिफिसियल इन्सेमिनेसनको बारेमा हामीले training 2 days residential training program यहाँनिर गरेको थियो हामीले। सुँगुरमा त फर्स्ट एन्ड फरमोस्ट त तपाईँले सुन्नुभएको होला क्लासिकल स्वाइन फिभर भन्ने CSF भन्ने, त्यसको भ्याक्सिनेसन छ। अन्त अर्को खुरेत FMD पनि लाग्छ। त्यो साथसाथ चाहिँ सिक्किममा आजकल नयाँ चाहिँ African swine fever ASF, swine erysipelothrix थुप्रो बिमारीहरू छ। यो चाहिँ भाइरल बिमारीहरू हुन्छ, लाग्ने गरेको छ। तर हाम्रो डिपार्टमेन्टले चाहिँ सालमा 2 ताल FMD को लागि पनि अन्त स्वाइन फिभरको लागि पनि 2टा भ्याक्सिन सालमा गर्ने गरेको छ। अन्त यो अफ्रिकन स्वाइन फिभरको लागि चाहिँ अहिलेसम्म भ्याक्सिन प्रिपेयर गरेको छैन। सो मेन चाहिँ हामीले प्रिभेन्सनै गरेको चाहिँ बेस्ट हो अफ्रिकन स्वाइन फिभरको लागि चाहिँ। तर कतिवटा last year, before last year र यसपालि पनि अफ्रिकन स्वाइन फिभरको थ्रुबाट चाहिँ थुप्रोहरू सुँगुर मरेको थियो। सो हाम्रो गभर्मेन्ट अफ सिक्किम अन्त डिपार्टमेन्टले चाहिँ जसको पनि सुँगुर मरेको थियो उहाँहरूको नामहरू एन्ट्री गरेर उहाँहरूलाई पनि एउटा सानो कम्पेन्सेसनको थ्रुमा चाहिँ दिनुभएको छ। तपाईँले ठिकै भन्नुभयो, डिमान्ड चाहिँ ज्यादा छ, सप्लाई चाहिँ गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ 2018-19 मा चाहिँ अब हाम्रो अनरेबल CM सरले चाहिँ एउटा प्रोग्राम लन्च गर्नुभएको थियो, PPIS भन्ने, पोर्साइन प्रोडक्टिभ इन्सेन्टिभ स्किम भनेर। त्यो इन्सेन्टिभ स्किमको मेन अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ ताकि हाम्रो सिक्किमको जनताहरूले, पब्लिकहरूले चाहिँ पिग प्रडक्सनमा चाहिँ इन्ट्रेस्ट देखाओस् भनेर। सो यो स्किमको अन्तर्गतमा चाहिँ के छ भन्दाखेरि चाहिँ अगर कुनै पनि पब्लिककोमा चाहिँ 3टासम्म सुँगुर छ भने चाहिँ उनीहरूले वान टाइम 15,000को इन्सेन्टिभ पाउनुहुन्छ। फेरि 5वटा दिन 10वटा छ भने चाहिँ 25,000को, 10वटा दिन 20वटा छ भने चाहिँ 35,000को एन्ड 20 एन्ड अबभ छ भने चाहिँ 50,000को उहाँहरूले वान टाइम इन्सेन्टिभ दिनुहुन्छ। त्यो साथसाथ उहाँहरूको सुँगुरलाई डिपार्टमेन्टले इन्सुरेन्स पनि गरिदिइरहेको छ। त्यो अहिले त ज्यादा जस्तो फार्मर्सहरू जति पनि यो PPIS को स्किमको थ्रुबाट चाहिँ इन्ट्रेस्ट भएर कतिवटा फार्मर्सहरू, नयाँ नयाँ फार्मर्सहरूले इन्ट्रेस्ट देखाएर हाम्रो फार्मबाट ब्रिडेबल मेल पिग्लेट्सहरू किनेर उहाँहरूले पालिरहेको छ। अन्त उहाँहरूकोमा कतिजनाकोमा क्यापिटल हुँदैन यो सेटअप गर्नुको लागि। सो उहाँहरूले KCC लोनको थ्रुबाट या कुनै के भन्छ NLM को थ्रुबाट या कुनै ब्याङ्किङ इन्स्टिट्युटको थ्रुबाट जस्तै ST SC हो भने चाहिँ सब्सिडाइज लोनहरू लिएर उहाँहरूले आफ्नो फार्म सेटअप, प्रोग्रेसिभ फार्मर्सहरूले आफ्नो फार्म सेटअप गर्नु सक्नुहुन्छ। पिग प्रडक्सनमा चाहिँ जस्तै हामीले फार्ममा पनि गर्दाखेरि के लाग्छ भने चाहिँ it's a very profitable business भनौँ न। तपाईँले जस्तो पाराले डेरीमा तपाईँहरूलाई इन्ट्रेस्ट हुन्छ, यो पिगमा चाहिँ के छ भन्दाखेरि चाहिँ फिड एफिसियन्सी रेसियो चाहिँ छिट्टो हुन्छ जस्तै पोल्ट्रीकै अन्तर्गतमा। सो तपाईँले फिड साथसाथ चाहिँ उहाँहरूलाई घरको वेस्ट प्रडक्टहरू या कहीँ जग्गाबाट वेस्ट प्रडक्टहरू लिएर चाहिँ उहाँहरूको बाई प्रडक्टहरू लिएर फिडसँग मिसाएर तपाईँहरूले दियो भने चाहिँ it's a poultry pig production is a very profitable business छ। सो त अहिलेको प्रोग्रेसिभ एन्टरप्रेन्योरहरू या प्रोग्रेसिभ फार्मर्सहरूले गर्यो भने चाहिँ it's a very अब प्रफिटेबल बिजनेस भनौँ न यो चाहिँ।
यस फार्मलाई दैनिक रूपमा सञ्चालन साथै हेरचाह गर्न यहाँका कर्मचारीहरू तत्पर भएर कार्य गरिरहेका छन्। आउनुहोस् सुनौँ यस फार्मका एक कर्मचारी जो एनिमल एटेन्डेन्ट हुनुहुन्छ, श्री सुरज राई, उहाँ के भन्नुहुन्छ।
हामी दैनिक त कि बिहान बिहान यहाँ 7:30-8 बजी आइपुग्छौँ र सधैँ दैनिक नै सरसफाइ र चारो हाल्नु, फिडिङ गर्नु र यसमा एकदमै ध्यान सरसफाइमा हामी दिँदैछौँ। त्यस पश्चात कुनै एनिमल बिमार छ, कुनै ब्याउँदैछ अथवा फार्मिङ हुँदैछ, त्यस विषयमा पनि हामी एकदमै ध्यान लिनेछौँ।
जस्तै बिहानदेखि है कति कति बजीको अन्तराल छ कि, जस्तै बिहान एकखेप दिएर, दिउँसो दिएर, बेलुका 3 टाइम दिने गरेको छ कि कसरी दिनुहुँदैछ तपाईँहरू अहिले?
हजुर, हामी यहाँ बिहानको लगभग 9 बजे चाहिँ हामी यहाँ फिडिङ गरिसक्छौँ र त्यस पश्चात बेलुकी एक पल्ट हुन्छ। तर त्यो बिचमा जुनै अब कुनै एनिमल कुनै साउ ल्याक्टेटिङ छ भने त्यसैलाई चाहिँ दिउँसो पनि हामी फिडिङ गर्ने गरेको छौँ।
जस्तै एउटा सुँगुरले है कति जस्तो चारो खान्छ दिनभरिमा?
त्यो चाहिँ हामी कुनै साउ ल्याक्टेटिङ साउ छ भने त्यसलाई हामी कुनै ल्याक्टेटिङ साउलाई 3 केजीदेखि लिएर 3.5 केजीसम्म पनि दिने गरेको छौँ दैनिक। र अरू बोरहरूलाई 2 केजीदेखि लिएर 2.5 केजीसम्म, 2.5 केजीसम्म हामी दिने गरेको छौँ। र मसिनो मसिनोलाई चाहिँ आधी हाफ केजीसम्म दिने गरेको छौँ।
जस्तै यो चारो छ नि है, तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ र यो कसरी दिने प्रोसेस के यसको अलग्गै छ कि केहीमा फिटेर दिनुहुन्छ कि या त केही भिटामिन्सहरू एड अन गरेर दिनुहुन्छ कि कसरी गर्नुहुँदैछ?
हजुर, यो यहाँ चारो चाहिँ यहाँ डिपार्टमेन्टबाटै आउने गर्छ र सम्राट फिड आउने गर्छ र त्यो एकदम कन्सेन्ट्रिक हुन्छ। र यो यहाँनिर आएर हरियो पनि हामी अलिअलि कुनै राम्रो खालको हरियो मिक्स गर्छौँ। फिड सप्लिमेन्ट पनि दिने गरेको छौँ।
म्यानेजमेन्ट गर्नुपर्दा है तपाईँले यहाँनिर सबै मिलाउनु पर्दाखेरि तपाईँहरू कतिजना स्टाफहरू हुनुहुन्छ यहाँनिर गर्ने, अनि यहाँ गर्दाखेरि तपाईँहरूलाई के कस्तो समस्याहरू आइपर्छ?
समस्या त त्यस्तो छैन, तर एकदमै हामी सबै लगभग कर्मचारी हामी यहाँ काम गर्ने लगभग 16-17 जना छौँ। एकदम मिलेरै गर्छौँ हामी। त्यस्तो समस्या कुनै सबै मिल्यो भने समस्या केही छैन।
तपाईँलाई यत्रो टाइमसम्म गर्दा, यत्रो समयसम्म गर्दा कस्तो अनुभव छ यहाँनिर चाहिँ यो गर्दा चाहिँ मलाई फाइदा भइरहेको छ र यो चाहिँ मैले अरूलाई पनि बुझाउन सकिरहेको छु भन्ने यो तपाईँ कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर, यसमा चाहिँ एकदमै राम्रो, एकदमै अनुभव, मलाई पनि धेरै अनुभव भएको छ। यो सुँगुर पालनमा कसरी गर्दा चाहिँ कति फाइदा हुँदो रहेछ र कसरी गर्नुपर्ने, यसमा एकदमै धेरै फाइदा छ। एकदमै म अझै पनि कसरी गर्नुपर्ने अझै म
तपाईँले जस्तै यो आज अघि पनि हामीले देख्न पाइयो है, यो इन्जेक्सनहरू लगाएको है, यो के के कति कति टाइममा कस्तो खालको इन्जेक्सन लाग्छ र कि बच्चामा मात्रै लाग्छ कि यो पाठाहरूमा मात्रै लाग्छ कि ठुलो माउहरूमा पनि लाग्छ, कस्तो छ यसको चाहिँ?
यसको चाहिँ यस्तो हुन्छ, जब फार्मिङ हुन्छ अथवा ब्याउँछ बच्चा, बिहाको 4 दिन हामी एउटा आइरन इन्जेक्सन भन्छौँ, त्यो 4 दिनमा लाउँछौँ, 0.5 दिन्छौँ र त्यसको लगातार 14 दिन बादमा फेरि त्यसमा 1 ml दिने गरेको छौँ। र अरू दुईवटा भ्याक्सिन गर्छौँ हामी, FMD vaccine र स्वाइन फिभर भ्याक्सिन गर्ने गरेको छौँ। र जब बच्चा ल्याक्टेटिङ फार्मिङ भएर 21 दिन बाद पुग्छ, त्यति बेला हामी डिवर्मिङ अथवा जुकाको दबाई दिने गरेको छौँ।
जस्तै एउटा माउले बच्चा जन्माउँदाखेरि एकखेपमा कतिवटा जस्तो बच्चा जन्माउने गर्दछ?
लगभग 13-14वटा दिने गरेको छ।
दिन्छ। यो 13-14वटा जुन बच्चालाई एउटा माउ बनिनको लागि भनौँ या एउटा बजारमा मासुको लागि बेच्नको लागि कति समय जस्तो लाग्छ, जस्तै बच्चादेखि ठुलो हुन्जेलसम्म?
हजुर, जब ब्याउँछ त्यहाँ त्यस पश्चात 45 डेजदेखि चाहिँ यहाँबाट सेल हुन्छ।
जस्तै यहाँबाट सेल मात्रै गरिन्छ कि यहाँनिर पनि राखिन्छ पनि कि, अनि यहाँबाट पनि डाइरेक्ट मासुको लागि सेल हुन्छ कि या त फार्मर्सहरूलाई दिने गरिन्छ?
हजुर, यहाँबाट चाहिँ मासुको लागि चाहिँ हुँदैन, यहाँबाट सेल हुन्छ पिगलेट्स, र फार्मरहरूले पनि लानुहुन्छ र लगेर पाल्नुहुन्छ र उहाँहरूले चाहिँ एकदम।
तपाईँलाई विशेष गरी के कस्तो अनुभव छ आउने जति पनि फार्मर्सहरू छन्, जति पनि कृषकहरू छन् है, उनीहरूले सुँगुर पाल्नको लागि चाहिँ यो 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 तरिका अपनाउनु भयो भने राम्रो हुन्छ भन्ने तपाईँलाई लागेको कुरा चाहिँ के छ?
हजुर, त्यसमा चाहिँ यो जुन चाहिँ प्रकारले एउटा सिस्टमेटिकली गऱ्यो भने चाहिँ एकदमै राम्रो हुनेछ र धेरै खर्च नगरेर सानै खर्चबाट पनि राम्रै हुनेछ। र हामी यहाँनिर एउटा बडी वेट पनि गर्ने गरेको छौँ। जस्तै जब फार्मिङ हुन्छ त्यो दिन पनि लिन्छ बडी वेट, र 4 दिन जब पुग्छ त्यो दिन पनि लिन्छ, र 14 दिन जुन एउटा फेरिटास बुस्टर हुन्छ त्यो दिन पनि लिने गरेको छ। र महिनाको दिन त्यहाँदेखि फेरि अर्को महिना अथवा मन्थली हामी वेट लिइबस्ने गरेको छौँ यहाँ। र त्यो जब बच्चा 10 डेज पुग्छ त्यो दिन हामी मल्टिभिटामिन बी कम्प्लेक्स दिने गरेको छौँ र 25 डेजमा पनि दिने गरेको छौँ। जब बच्चा हामीले विन गर्छौँ त्यसको बादमा हामी 45 डेजमा हामी यहाँ विनिङ गर्छौँ। 45 डेज अथवा 50 डेज बादमा हामी विनिङ गर्छौँ। त्यस पश्चात हामी हिट डिटेक्सन चाहिँ एकदमै जरुरी हुने गरेको गर्छ। एकदम दिनहुँ त्यसलाई हिट डिटेक्सन गरिरहेको छौँ। र त्यो हिट डिटेक्सन गर्दा बाहिरबाट मात्रै नहेरेर हामी भित्रै पसेर एकदम यसको चाल कस्तो छ के छ हेरेर नै हामी गर्ने गरेको छौँ। बिहान हामी आएर फर्स्टमा त हामी ट्रिटमेन्ट स्टाफ हुन्छौँ। ट्रिटमेन्ट स्टाफ हिट डिटेक्सन गरेर कुन कुन एनिमल बिमार छ वा कुनै बिमार छ कुनै ब्याउँदैछ त्यो पनि हामी हेरविचार गर्छौँ। र हिट डिटेक्सन एकदमै जरुरी छ यसमा।
विशेष गरी त यो हिट डिटेक्सन चाहिँ किन गरिन्छ? एउटा यहाँनिर है फार्मभित्रै पनि हिट डिटेक्सन चाहिँ किन गरिन्छ?
हिट डिटेक्सन चाहिँ किन गरिन्छ भने यो हिट डिटेक्सनै यहाँ राम्रोसँगले भएको छैन भने यो फार्ममा बच्चा कमी हुनसक्छ र कमी हुँदाखेरि त लस पनि पर्न सक्छ। त्यस कारण चाहिँ हामी एकदमै हिट डिटेक्सन एकदमै जरुरी छ यसमा। र हिट डिटेक्सन यो आएछ, हिटमा आएछ भन्ने पश्चात हामी नेचुरल सर्भिस अथवा एआई सर्भिस एआई गरिरहेका छौँ।
तपाईँ जति पनि यो कृषकहरू हुनुहुन्छ जसले सुँगुर म पनि पाल्न चाहन्छु भन्नेहरू हुनुहुन्छ है, तपाईँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सुँगुर पाल्न कति सजिलो छ, कति कठिनाइ छ, के भन्न चाहनुहुन्छ?
हजुर, कठिन त अलिअलि त कठिनाइ त हुन्छै हुन्छ, तर पनि यो एकदमै राम्रो छ यसमा। यो सुँगुर पालन सानोदेखि थाल्यो भने धेरै अथवा धेरै ठुलो खर्चमा नथाली सानो खर्चले पनि गऱ्यो भने एकदमै राम्रो हुँदै जान्छ।
हजुरहरूले पनि पाठा साथै सुँगुर पालन व्यवसायमा थप जानकारी अनि अनुदान सहयोग र तालिमहरू उठाउन चाहनुहुन्छ भने तपाईहरूले पशुपालन विभागमा सोझै सम्पर्क गर्न सक्नुहुनेछ।